साथीहरू, आज हामीले डिस्कसन गर्छौँ सेउल साउथ कोरियामा रहेको सोकम्युङ वुमेन्स युनिभर्सिटी, जहाँ तपाईँले नेपालबाट D2, D2 code, D4 अथवा ई भिजा, यी चारवटै भिजामा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियोमा यो युनिभर्सिटीमा कुन कुन कोर्स पढ्न पाउनुहुन्छ, त्यो कोर्सको फी स्ट्रक्चर के कस्तो रहेको छ, तपाईँले हप्तामा कति दिन क्लास हुन्छ र स्कलरसिप छ भने के कति स्कलरसिपहरू एभाइलेबल छ, त्यसको बारेमा डिस्कसन गर्छौँ। यदि तपाईँले अझैसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा क्लिक गरिहाल्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् कि तपाईँलाई के इन्क्वायरी छ, के को बारेमा तपाईँलाई जान्न मन छ, सो that next video म त्यसैको त्यही टपिकको बारेमा चाहिँ पक्कै पनि बनाउँछु। अब कति पनि ढिला नगरिकन let's begin. सोकम्युङ वुमेन्स युनिभर्सिटीमा तपाईँले ब्याचलर्समा दुईवटा कोर्सेसहरू पढ्न पाउनुहुन्छ, एन्टरप्रेनरसिप र ग्लोबल कोअपरेसन। एन्टरप्रेनरसिप र ग्लोबल कोअपरेसनको दुइटैको फी स्ट्रक्चर भनेको कोरियन वनमा 50,13,000 रुपियाँ, that means Nepali करेन्सीमा सेरोफेरो 5 लाख रुपियाँ प्रत्येक सेमेस्टरमा तपाईँले पे गर्नुपर्ने हुन्छ। फी स्ट्रक्चर अलिकति महँगो भए तापनि यहाँको पढाइ भने चाहिँ राम्रै लेभलको तपाईँले पाउन सक्नुहुन्छ। हप्तामा पहिलो सेमेस्टरमा 4 दिन क्लास हुन्छ भने सेकेन्ड सेमेस्टरबाट तपाईँले कोर्स रजिस्ट्रेसन गर्ने टाइममा तलमाथि गरेर अथवा आफ्नो सेड्युल अनुसार मिलाएर 2 दिन 3 दिनसम्म चाहिँ तपाईँले म्यानेज अथवा एडजस्ट गर्न सक्नुहुन्छ। यो युनिभर्सिटी सेउलको सेरोफेरोमा रहेको हुनाले आउँदाखेरि तपाईँ D4 भिजामा आउनुभयो भने त यहीँ आएर कोरियन ल्याङ्ग्वेज सिक्नुहुन्छ। D2 code, D2 अथवा ई भिजामा आउनुभयो भने तपाईँले आउनुभन्दा अगाडि नै कोरियन ल्याङ्ग्वेजको अलिकति पनि प्रिपरेसन गरेर आउनुभयो भने सेउलको सेरोफेरोमा काम तपाईँले खोज्न सक्नुहुन्छ आएको 4देखि 6 महिनाभित्रमा। अब यहाँ तपाईँले स्कलरसिप फर्स्ट सेमेस्टरमा तपाईँले आइएल्सको बेसिसमा पाउन सक्नुहुन्छ। यदि तपाईँले आइएल्समा 5.5 ल्याउनु भएको छ भने 30% स्कलरसिप पाउनुहुन्छ, 6.5 ल्याउनु भएको छ भने 40% स्कलरसिप पाउनुहुन्छ, होइन 8 अथवा त्योभन्दा बढी तपाईँले ल्याउनु भएको छ भने सेरोफेरो 70%सम्म स्कलरसिप पाउन सक्नुहुन्छ। र तपाईँको लागि खुसीको खबर के छ भन्दा यदि तपाईँले हाम्रो थ्रुबाट यो युनिभर्सिटीमा एप्लाई गर्न चाहनुहुन्छ भने थप 10% स्कलरसिप तपाईँले पाउन सक्नुहुन्छ, जहाँ तपाईँले D2 कोडमा एप्लाई गर्नको लागि 3.2 जिपिएभन्दा बढी चाहिन्छ, D2 कोडमा एप्लाई गर्नको लागि 2.8 जिपिएभन्दा बढी चाहिन्छ, अथवा ई भिजा अथवा D4 भिजामा एप्लाई गर्नको लागि यदि तपाईँको जिपिए 2.6 अथवा त्यसभन्दा माथि छ भने चाहिँ यो युनिभर्सिटीमा एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो युनिभर्सिटीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला, सो that तपाईँको फर्दर प्रोसेस हामीले यसबाट सुरुवात गर्न सक्छौँ। र तपाईँलाई नेक्स्ट भिडियो कुन युनिभर्सिटीको बारेमा जान्न मन छ, के कति डिटेल इन्फर्मेसन केही जान्न मन छ भने कमेन्ट गर्नुहोस्, म तपाईँको त्यो कमेन्टको भिडियोसहित रिप्लाई लिएर आउँछु। See you soon in next video.